आउँदैछ, 100 दिनभन्दा कम समय छ, त्यस कारणले अहिले गएर चाहिँ मिडियाको स्पेस पनि।
गर्नु भने आज गर्नु।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 28 गते बिहिबार। आज दिनभर कहाँ के भए, साथै संसदमा रमितै रमिता प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति किन आक्रामक देखिएको छ? श्रम संस्कृति पार्टीहरूको निरन्तर हुल्दुङ्गा हर्क साम्पाङले देखाएको अराजक अभिव्यक्तिले किन सभामुखले निलम्बन गर्न सकिरहेका छैनन्? साथै देशभर आज कहाँ के हुँदैछ? हामी कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर प्रधानमन्त्रीले संसदमा बोलेको कुरा रेकर्डबाट हटाउनुपर्छ भन्दै हर्क साम्पाङको संसदमा माग। बदमासी प्रमाणित भई सार्वजनिक जीवनमै त्याग गर्न तयार छु, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। हर्क साम्पाङले देखाए संसदमा प्लेट कार्ड, प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट तुरुन्तै हटा। महालेखाको प्रतिवेदन देखाउँदै ज्ञानेन्द्र शाहीले साँधे अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि निशाना। इबीको भन्सार छलीबारे अर्थमन्त्रीले समितिमा झुट बोलेको संसदीय छानबिन हुनुपर्छ भन्दै ज्ञानेन्द्र शाहीको आक्रोश। मन्त्रालयमा बजेट अभाव भएको गृहमन्त्री सुदन गुरुङको गुनासो। संसदमा उठ्यो केपी शर्मा ओलीले राजसभा सदस्य बनाएको विषय संसदमा नेकपा एमाले जनायो आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरण कहिले हुन्छ फैसलाको टुङ्गो? विधेयकमा एउटा पनि पूर्ण विराम र काम कमा परिवर्तन भएको छ भने म कटघारमा उभिन तयार छु, स्वर्णिम वाग्लेको प्रतिबद्धता। परराष्ट्र मन्त्री शिशिर खनालले करेक्सन गरे प्रधानमन्त्री बालेन शाहको सीमा विवादको अभिव्यक्ति। साँच्चीकै बालेन शाह झुट बोलेका हुन् त? प्रधानमन्त्री टसमस नभएपछि पछाडि हटे विपक्षी दल। आजको समाचारमा सांसदको हस्तक्षेपले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा मधेसमा चुलियो असन्तुष्ट। नवप्रवर्तन मन्त्रालयमा सबै कुरा शून्यबाट सुरु हुने मन्त्री महावीर पुनको भनाई। संसदमा हर्क साम्पाङको वितण्डाले राजनीतिमा कस्तो सन्देश दिँदैछ? प्रधानमन्त्री र अर्थमन्त्रीप्रति रामकुमारी झाँक्रीको कटाक्ष, मूर्खदेखि दैव डराउँछ भन्थे, साँच्चीकै हो रहेछ। एक साताभित्र बनाउने भनिएको थियो भदौ 24 को छानबिन समिति। 2.5 महिना बित्दा समेत चाल चुल छैन। प्रधानमन्त्री बालेन लक्षित रविका दाजुको व्यङ्ग्य, संसद नजाने भए टेलिभिजनमा बोलाएर र्याक र्याक्ती पार। र अन्तत सुरु भयो 75 करोड अमेरिकी डलर एमसीसी परियोजना। धमाधम प्रसारण लाइन र सब स्टेसन निर्माण सुरु। संसदीय व्यवस्थाको अभ्यासमा कलङ्क पोख्ने हर्क साम्पाङलाई कस्तो होला कारबाही? आजको समाचारमा प्रधानमन्त्रीले फेस गर्न नसक्दा विपक्षीलाई मसला बनेको खुलासा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। जीवी राई पक्राउबारे महत्त्वपूर्ण अपडेट, रवि लामिछानेको छलाङबारे पनि जानकारी आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ हर्क साम्पाङको प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूहरू संसदको कार्यसूचीमा प्रवेश गर्न तयार भए पनि प्रधानमन्त्री बालेन शाहले संसदमा बोलेको कुरा रेकर्डबाट हटाउनु पर्ने बताएका छन्। आज बिहिबार संसद बैठक सुरु हुनासाथ आफ्नो भनाइ राख्दै उनले यही जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले सदनमा बोलेको कुरा संसदको रेकर्डबाट हटाउनु पर्ने मागबाट आफूहरू कुनै पनि हालतमा पछाडि नहट्ने चेतावनी दिएका छन्। प्रधानमन्त्रीले संसदमा आएर प्रधानमन्त्रीले आफ्नो बोली सच्याउनु पर्दछ। हाम्रा नियमावलीका विभिन्न नियमहरूलाई यहाँ अनदेखा गरिएको छ। सबै नियमहरू परिपालना गरेर सदनलाई मर्यादित ढङ्गले सञ्चालन गरिनुपर्छ। हामी कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर हाम्रो माग सम्बोधन गर्नुपर्छ, हर्क साम्पाङले भनेका छन्। जबसम्म प्रधानमन्त्री बालेन शाहले संसदमा आएर जवाब दिँदैनन् तबसम्म संसद बैठकलाई अगाडि लैजान नसक्ने उनले चेतावनी दिएका छन् भने बालेन शाहले जुन आफूहरूलाई पेल्न खोजेका छन् त्यसले आफूहरू टसको मस नहुने उनको चेतावनी समेत रहेको छ। पछिल्लो समयमा प्लेट कार्ड बोकेर हर्क साम्पाङ संसदमा निरन्तर रूपमा आवाज उठाइरहेका छन्। सत्तापक्षले आफूहरूलाई पेल्न खोजे यसको ठूलो मूल्य चुकाउनु पर्ने उनले चेतावनी दिएका छन् भने यसले बालेन शाहलाई सर अप्ठ्यारो पार्ने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भन्सारमा इबीको करछलीबारे अर्थमन्त्री डा स्वर्णिम वाग्लेले संसदीय समितिमा झुट बोलेको आरोप लगाएका छन्। इबीको करछलीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने उनको भनाइरहेको छ। बिहिबार बसेको प्रतिनिधिसभा बैठकको आकस्मिक बैठकमा राप्रपा नेता ज्ञानेन्द्र शाहीले महालेखा परीक्षकको प्रतिवेदन देखाउँदै संसदीय छानबिन समितिको माग गरेका छन्। संसदीय छानबिन समिति चाहिन्छ भनेर हामीले रहरका लागि भनेका होइनौँ। विद्युतीय गाडीमा मोटरको क्षमता हेरफेर गरेर यसअघिको सरकारले 2 अर्ब 50 करोड छुट दिएको भनेर महालेखा परीक्षकले छानबिन गर भनेको छ। ज्ञानेन्द्र शाहीले भने यसपटक पनि गाडी आउँछ, 21 गते गाडी पास हुन्छ, 14 गते नै भन्सार कसरी सम्भव हुन्छ? अर्थमन्त्री स्वर्णिम वाग्लेले बुधबार संसदीय समितिमा दिएको अभिव्यक्तिप्रति ज्ञानेन्द्र शाहीले विरोध जनाउँदै अर्थमन्त्रीले झुट बोलेको बताएका छन्। अर्थमन्त्री वाग्लेले बुधबार अर्थ समितिको बैठकमा बजेट अघि आएका एबी गाडीका कारण व्यापारीलाई घाटा र सरकारलाई फाइदा पुगेको दावी गरेका थिए भने यसमा ठूलो सेटिङ भएको समेत उनको दावी छ। यसमा कुनै पनि हालतमा आफूहरूले मान्न तयार नभएको ज्ञानेन्द्र शाहीको भनाइ छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले निशानामा साधेका छन्। सभामुख डीपी अर्यालसँग आकस्मिक समय लिएर बोल्दै उनले विद्युतीय गाडीमा अर्थमन्त्री डा स्वर्णिम वाग्लेले गरेको बिवाडीको ढाकछोप गर्ने काम भइरहेको उनको भनाइ छ भने छानबिन समिति गठन गरेर उनलाई कारवाही गर्नुपर्ने उनको माग रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विपक्षीहरूको करका दर हेरफेरमा चलखेल गरेको आरोप लगाइरहेका बेला अर्थमन्त्री डा स्वर्णिम वाग्लेले त्यसलाई प्रमाणित गरेर देखाउन कडा चुनौती दिएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले विद्युतीय सवारी साधनको भन्सार जाँच पास र करका दरमा 2 अर्ब रुपियाँ भन्दा बढीको बराबरको चलखेल भएको आशंका गरेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले आक्रोश व्यक्त गर्दै यस्तो चुनौती दिएका हुन्। अर्थमन्त्री वाग्लेले कसैले अनुचित लाभ लिन हतार हतारमा सवारी साधन भित्राएको वा राज्यको राजस्वमा क्षति पुर्याएको आरोप लगाउने हो भने त्यसका ठोस प्रमाणहरू सार्वजनिक गर्न स्पष्ट पारे। उनले 2 अर्ब मात्रै नभई 2 रुपियाँ बराबरको पनि बदमासी भएको प्रमाणित भए आफू अर्थमन्त्री र सांसद पद मात्र नभई सधैँका लागि सार्वजनिक जीवन नै त्याग गर्न तयार रहेको घोषणा गरेका छन्। बजेट सार्वजनिक हुनु अघि नै करका दर कर बढ्दैछ भन्ने पूर्व सूचना चुहाएर व्यापारलाई फाइदा पुर्याएको भन्ने आरोपलाई उनले पूर्ण रूपमा भ्रम र ननसेन्सको संज्ञा दिएका छन्। उनले कुनै पनि किसिमको कागजी प्रमाण, सञ्चार वा पत्रकारका विवरण भए तुरुन्तै बाहिर ल्याउन आग्रह गर्दै आफू जुनसुकै कटघरामा उभिन पनि तयारी रहेको उनको दावी छ। बैठकमा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले सार्वजनिक जीवनमा रहेका हरेक व्यक्तिले समान स्तरको उच्च नैतिकता र जवाबदेहिता कायम राख्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। उनले आगामी आर्थिक वर्षको बजेट र कर नीति सम्बन्धी सम्पूर्ण नीति नियमहरू कुनै पनि निश्चित समूहलाई फाइदा पुर्याउन नभई आर्थिक सिद्धान्त, प्रगतिशील कर प्रणाली तथा देशको दीर्घकालीन आर्थिक हितलाई मात्रै ध्यानमा राखेर काम गरेको बताएका छन् भने बाहिर आएका हल्लाहरू जस्तो कर छली कुनै पनि हालतमा नभएको उनको भनाइ छ। पछिल्लो समयमा आफूमाथि निकै आक्रामक रूपमा भएको भन्दै उनले कुनै पनि हालतमा यस्तो मान्य नहुने चेतावनी समेत दिएका छन्। साथै स्वर्णिम वाग्लेले बिहिबार सार्वजनिक लेखा समितिमा उपस्थित वाग्लेले समितिका सदस्य एवं प्रतिनिधि सभाका सांसदहरूलाई विश्वास दिलाउँदै यस्तो दावी गरे। सार्वजनिक विधेयक तपाईहरूको हातमा परिसकेपछि एउटा पनि पुलिस स्टप, पूर्ण विराम, एउटा पनि कमा परिवर्तन गरिएको छ भने भन्नुहोस्, म कटघरामा उभिन तयार छु। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयका लागि विनियोजित बजेट अपर्याप्त भएको गुनासो गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। उनले प्रभावकारी कार्य सम्पादनका लागि बजेट वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। गृहमन्त्री गुरुङले सुशासन कायम गर्न, विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उल्लेख गरेका छन्। मन्त्री सुदन गुरुङले बजेटको सिलिङ भन्दा 20 अर्ब रुपियाँ थप ल्याउन आफूले धेरै मेहनत गरेको भए पनि त्यो अझै पर्याप्त नभएको उनको गुनासो छ। विपद व्यवस्थापनका सन्दर्भमा बोल्दै सुदन गुरुङले सार्वजनिक खरिद ऐनका झन्झटिला प्रावधानका कारण उद्धार सामग्री खरिदमा ढिलाइ हुने गरेको गुरुङको भनाइ छ। उनले भारी क्षमताका ड्रोन खरिद गर्न 45 दिनको प्रक्रिया पूरा गर्दा मनसुन नै सकिने अवस्था आउने भन्दै ऐन संशोधनमा सहयोग गर्न सांसदहरूसँग आग्रह गरेका छन्। विगतका विपदका घटनाहरूबाट पाठ सिक्दै मन्त्रालयले अब प्रतिबन्धात्मक विधि अपनाउने र आफू स्वयं अनुगमनमा निस्किने योजना रहेको गृहमन्त्री सुदन गुरुङको भनाइ छ। मन्त्रालयसँग बजेटको अभाव छ, हामीलाई चुनौतीपूर्ण काममा पठाइएको छ, तर साधन स्रोत भने अत्यन्तै न्यून छ। संसदमा माननीयज्यूहरूले गृह मन्त्रालयको बजेट वृद्धिका लागि आवाज उठाइदिनु भयो भने हाम्रा निकायहरूले अझ प्रभावकारी रूपमा काम गर्न सक्नेछन्। त्यस्तै लागु औषध नियन्त्रणका लागि हालसम्म अपनाइएका शैलीहरू प्रभावकारी नभएको भन्दै उनले नयाँ सुधार योजना ल्याउनु पर्ने आवश्यकता उठाएका छन्। विशेष गरी सीमानाकाहरूबाट हुने लागु औषध ओसार पसार नियन्त्रण गर्न भारतीय सुरक्षा बल एसएसबी सँगको समन्वयमा संयुक्त अपरेसन सञ्चालन गरी स्रोत नै बन्द गर्ने तयारी भइरहेको उनले जानकारी गराएका छन्। विद्यालयका पाठ्य पुस्तकमा लागु औषधबारे जानकारी दिँदा बालिकामा उल्टै कौतूहलता जाग्न सक्ने खतरा रहेको तर्फ सचेत गराउँदै मन्त्री सुदन गुरुङले यस विषयमा गम्भीर गृह कार्य गरेर मात्रै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले राज्य सञ्चालनमा पक्ष र विपक्ष नभई सबै मिलेर अगाडि बढ्नुपर्ने धारणा राख्दै सांसदहरूले दिएका रचनात्मक सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले आयातित सवारी साधनहरूमा 20% राजस्व हिनाबिना भएको जिक्र गरेका छन्। आज बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्ले, सचिव घनश्याम उपाध्याय सहित मन्त्रालय र भन्सार विभागका कर्मचारीहरू समेत थिए। आर्थिक विधेयकमा करको दर हेरफेर भएको र करका दर हेरफेरको सूचना चुहावट गरेको विषयमा जवाफ माग गर्दै ओलीले आयातित सवारी साधनहरूमा 20%को राजस्व हिनाबिना भएको बताएकी हुन्। उनले भनेका छन्, 7-8 सिटको गाडीलाई 11 सिटको कायम गरी त्यसमा फोल्डिङको अमान्य सिटहरूलाई पनि मान्य गरी 7-8 सिटको लागि लाग्ने 30%को भन्सारको सट्टा 11 सिटका लागि लाग्ने 10% भन्सार कायम गरी 20% भन्सार हिनाबिना गरेको आरोप लगाएका छन्। त्यस्तै 11 देखि 14 सिटको लागि 10% भन्सार रहेकोमा यस्ता सवारी साधनमा पनि अमान्य सिटहरूलाई मान्य गरी 15 देखि 18 सिट कायम गरी 1% भन्सार लिएर 9%को राजस्व हिनाबिना गरेको उनको आरोप छ। यस्ता करिब 5000 भन्दा बढी गाडी आयात भई दर्ता भइसकेको र अन्य आयात भई दर्ता हुने क्रम जारी नै रहेको खुसबु ओलीको भनाइ छ। यातायात व्यवसायी एनले सवारीको स्तर र त्यसको मापदण्ड विपरीत बढी सिट राख्ने र राजस्व छुट दिने कार्य भएकाले यसलाई गम्भीर रूपमा लिनुपर्ने उनले ध्यान आकर्षण गराएका छन्। हिनाबिना भएको राजस्वको विषयमा सम्बन्धित निकाय मौन रहेको र अर्थमन्त्री र सचिवहरूलाई समेत यसबारे सोद्धा जानकारी प्राप्त गर्न नसकेको उनले जनाएका छन्। 2080 साल यता यस्तो कार्यबाट 5 अर्बभन्दा बढी राजस्व हिनाबिना भएको भन्दै उनले सरकारको ध्यान आकर्षण समेत गराएका छन्। यसपालि पनि सरकारले विभिन्न करका दरहरूलाई हेरफेर गरेर गिजा हँसाएको भन्दै यसको कुनै पनि हालतमा छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्ने पाटो केलाउन थालेकी छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा उचित महत्त्व दिन नसक्दा बजेट अधिवेशनको महत्त्वपूर्ण समय नाराबाजीमा अल्झिएको छ। दिनौँ संसद बैठकमा विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन शाहको खोजी गर्दै अवरोध सिर्जना गर्ने गरेको दृश्यले थिति बसाल्ने थलो आफै रमितामय बनेको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री र मन्त्रीपरिषद सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुनुपर्ने भए पनि सरकारको नीति तथा कार्यक्रम, बजेट र जनसरकारका विषयमाथि उठ्ने प्रश्नहरूको सामना गर्न बालेन कहिले तयार भएनन्। नीति तथा कार्यक्रमबारे जवाब दिन अर्थमन्त्रीलाई रोस्टममा उभ्याएका प्रधानमन्त्रीले पछिल्लो सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिबारे भने परराष्ट्र मन्त्रीलाई उभ्याउने तयारी गरेको बुझिएको छ। राज्यसभा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाएर बालेन तत्काल संसदमा नजाने बताएका थिए। सीमा सम्बन्धी सवाल जवाब परराष्ट्र मन्त्रीसँग हुने र उनको जवाब चित्त नबुझी आफूले जवाब दिने रवि लामिछानेले बताएका थिए। मंगलबार पुनः विपक्षी दलहरूले संसद बैठक अवरुद्ध गरे। झन अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि संसदीय छानबिन समिति र राजीनामाको माग संसदमा जोडतोडले उठ्न थाल्यो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह सीमा सम्बन्धी अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै अहिलेसम्म पनि आक्रोशित मोडमा देखिएका छन्। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रहित विपरीत र तथ्यहीन भएको दावीसहित त्यसलाई रेकर्डबाट हटाउनु पर्ने हर्क साम्पाङको माग छ। संसदमा जारी गतिरोध अन्त्यका लागि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा उनले जोड दिइरहेका छन्। राईले बिवाडी कारको करछली प्रकरणबारे संसदीय छानबिन समिति गठन गर्न समेत सरकारसँग जोडतोडले माग गरेका छन्। अर्थमन्त्री वाग्लेको मिलोमतोमा बिवाडी कम्पनीका सयौं गाडीहरू कर छलेर भित्राएको चर्चा रहेका बेला संसदमा उनको राजीनामा नै माग भएको छ। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले अर्थमन्त्री वाग्लेले राजीनामा दिनु आग्रह गरिन्। संसद छलेर करका दरमा गरेको मनलाग्दी संशोधनलाई लिएर गम्भीर प्रश्न उठाउँदै उनले निष्पक्ष छानबिन नहुँदासम्म वाग्लेले नैतिकताको आधारमा पदमा बसिरहनु उचित नहुने स्पष्ट पारिन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले पनि प्रधानमन्त्री बालेनकै कारण संसदको गतिरोध कायम रहेको आरोप लगाएका छन्। प्रधानमन्त्रीले सदनमा आएर चाँडै नै गतिरोध अन्त्य गर्नुपर्ने उनको अडान छ। प्रधानमन्त्रीले मुलुकको राष्ट्रियताको सिद्ध विरुद्धमा गम्भीर अभिव्यक्ति दिएकाले सबै विपक्षी दलहरूले त्यसको एक ठाउँमा उभिएर विरोध गर्नुपर्ने उनको माग रहेको छ। सरकारले देखाएको रवैया यो ठिक नभएको भन्दै यतिखेर चौतर्फी रूपमा आलोचना भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नक्कली भुटानी शरणार्थीको प्रकरण पनि सतहमा आएको छ। झन्डै 3 वर्ष बित्दा समेत नक्कली भुटानी शरणार्थीको प्रकरण अहिलेसम्म टुङ्गो लाग्न नसक्दा यतिखेर यसको फैसला कहिले आउँछ भन्ने विषय पनि गम्भीर चासोको विषय समेत बनेको छ। कोही छुटेका छन् भने कोही जेलभित्रै छन्। नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएका धेरै नेताहरू यतिखेर कारागारमा छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन रचिएको अपराध अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको 3 वर्ष पुगेको छ। तर सुरु अदालतबाट मुद्दाको किनारा लाग्ने छाँटकाँट अझै देखिएको छैन। मुलुकको अन्तर्राष्ट्रिय छविले धुमिल बनाउने गरी शासन सत्तामा बसेका उच्च पदस्थ अधिकारीहरूको मिलुमतुमा भएको अपराधका प्रतिवादी मध्ये कोही पूर्वपक्षका क्रममा जेलमा छन् त कोही सादल तारेक र कोही धरोटी बुझाएर जेल बाहिर छन्। प्रहरीले सङ्केत कतिपयलाई अझै अनुसन्धान दायरमै नल्याएको भनेर सार्वजनिक रूपमा प्रश्न उठ्ने गरेको छ। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा र पूर्व सांसद मन्जु खाँड पनि यस प्रकरणमा शङ्काको घेरामा छन्। शरणार्थी प्रकरणमा हाल जेलमा रहेका प्रतिवादीहरूले नै मन्जुलाई पैसा बुझाएको र उनी मार्फत आर्जु राणालाई 6 करोड रुपियाँ बुझाएको बयान दिएका थिए। तर यस विषयमा सूक्ष्म अनुसन्धान नै हुन सकेन। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा पछिल्लो पटक सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानमा तानिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको फरार सूचीमा छिन्। यता अदालतमा पुगिसकेको अन्य अभियुक्त विरुद्धको मुद्दाको किनारा कहिले लाग्ने भन्ने अझै पनि टुङ्गो छैन। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी महाधिवक्ता शोभाकान्त भण्डारीले 24 भदौमा अदालत र सरकारी वकिल कार्यालयका दस्तावेजहरू जलेका कारण उपलब्ध हुन सक्ने कागजातहरू वादी र प्रतिवादी दुवै पक्षबाट सङ्कलन गर्ने काम भइराखेको जानकारी दिएका छन्। त्यही क्रममा अदालतबाट 14 वैशाखमा बालकृष्ण पन्थी कार्यालयसँग सम्बन्धित केही विषयमा प्रमाण बुझ्ने आदेश भएको थियो। मुद्दामा सोमबार पनि पेशी तोकिएको छ। जेनजी आन्दोलन अघि मुद्दाको अङ्क पुगेपछि नियमित सुनाइ गरेर किनारा लगाउने तर्फ अगाडि बढेकोमा मिसिल नै जलेपछि मुद्दाको सुनाइ प्रभावित हुन पुगेको बताइएको छ। जेनजी आन्दोलनको भोलिपल्ट 23 भदौमा तोडफोड र आगजनी सहित हिंसात्मक प्रदर्शनमा जिल्ला अदालत काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ पनि जलाइएको थियो। त्यस क्रममा शरणार्थी प्रकरणसँग सम्बन्धित मिसिल कागजहरू पनि जलेका थिए। अदालत र सरकारी वकिल कार्यालय जलेपछि भुटानी शरणार्थी प्रकरणको मुद्दामा पुनः अदालती मिसिल खडा गर्नुपर्ने भएकाले नियमित सुनाइमा असर पुगेको अदालत र सरकारी वकिल कार्यालयका अधिकारीले दावी गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा 10 जेठ 2080मा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङटाबा शेर्पा, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध अभियोग लगाएर अदालतमा मुद्दा दायर भएको थियो। अनुसन्धानका क्रममा 18 जना पक्राउ परेकोमा 1 असार 2080मा तत्कालीन न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले रायमाझी, खाँड, तत्कालीन सचिव पाण्डे, तत्कालीन गृह सचिव सल्लाहकार राईका साथै भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, सङ्गठित गिरोहका केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी, रामशरण केसी, आङटबा शेर्पा, गृह मन्त्रालय अन्तर्गतको हज कमिटिका अध्यक्ष शमशेर मिया र बिचौलिया हरिभक्त महर्जनलाई पूर्वपक्षका लागि कारागार पठाउन तथा प्रतिवादी मध्येका टङ्क गुरुङलाई 10 लाख र लक्ष्मी महर्जनलाई 5 लाख रुपियाँ धरोटीमा छाडेको थियो। त्यसको अर्को वर्ष 9 वैशाख 2081मा दाबा फुरी शेर्पाको जाहेरीका गिरोहका सदस्य केशव दुलाल सहित 5 जना विरुद्ध अर्को पूरक मुद्दा अदालतमा दायर भएको थियो। यस प्रकरणका प्रतिवादी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा मुद्दा दायरको अर्को वर्ष 14 असार 2081मा पक्राउ परेका थिए। उनी पनि पूर्वपक्षका क्रममा अहिले जेलमै छन्। अनुसन्धानकै क्रममा शरणार्थी प्रकरणकै अर्का संदिग्ध पात्र हुन् बेचन झा। बेचन झालाई प्रहरीले कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरी काठमाडौँ ल्याएकोमा अनुसन्धान गरी उनी विरुद्ध 29 साउन 2081मा अर्को पूरक अभियोजन अदालतमा दायर भएको थियो। त्यसपछि तीनवटै मुद्दालाई लगाउसँगै राखेर सुनाइ हुने आदेश अदालतबाट भएको थियो। तर यी मुद्दाहरूको अहिलेसम्म टुङ्गो नलाग्दा दोषीको निर्दोषको भन्ने कुरा अहिलेसम्म टुङ्गो लागिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सदस्य बनाएर सामाजिक सञ्जालमा छरपष्ट बनाइदिएको विषय यतिखेर प्रतिनिधि सभा बैठकमा समेत उठेको छ।
नेकपा एमाले सांसद यशोदा बरालले नेकपा एमालेका अध्यक्षलाई रासोपाको सदस्य बनाएको फर्जी पोस्टर सामाजिक सञ्जालमा भाइरल रहेको बताइन्। उनले त्यस्तो नक्कली पोस्टर बनाएर भाइरल बनाउनेलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने माग समेत गराएका छन्। पछिल्लो समयमा सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही गर्न खोजेको भन्दै उनले गम्भीर आपत्ति समेत जनाएका छन्। यसले कस्तो सन्देश दिन खोज्दैछ भन्ने पनि उनको गम्भीर चासो समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रधानमन्त्री बालेन शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतको इतिहासमा लामो समयसम्म निर्वाचित प्रधानमन्त्री बन्न सफल भएकोमा बधाई दिएका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आधिकारिक एक्स ह्यान्डलबाट नरेन्द्र मोदीलाई बधाई दिएका हुन्। साथै मोदीको स्वास्थ्य र भारतीय जनताको निरन्तर प्रगति एवं समृद्धको कामना समेत गरिएको छ। स्टाटसमा भनिएको छ, हामी हाम्रो सम्बन्धलाई एकदमै महत्त्व दिन्छौँ र त्यसलाई अझ बलियो बनाउन तत्पर छौँ। भारतको लोकतान्त्रिक इतिहासमा नरेन्द्र मोदीले लगातार निर्वाचित प्रधानमन्त्रीमा सबैभन्दा बढी समय काम गर्ने प्रधानमन्त्रीको रेकर्ड बनाएका छन्। उनले भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूहरूको 6 दशक पुरानो रेकर्ड तोडेका हुन्। नरेन्द्र मोदी लगातार प्रधानमन्त्री बनेको बुधबार 4399 दिन पुरा भएको छ, जबकि नेहरूको कार्यकाल लगातार 4398 दिनको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी 2014 मे 26मा पहिलोपटक प्रधानमन्त्रीको शपथ लिएका थिए। त्यसपछि उनी लगातार प्रधानमन्त्री नै रहिरहेका छन् र अहिलेसम्म उनको निरन्तरता रहिरहेको छ र देशमा छुट्टै किसिमको एउटा नयाँ आयाम थपेका छन्। उनी आएदेखि नै भारतले निकै धेरै फड्को मारिसकेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनकी अभियन्ता रक्षा बमले नयाँ उदायका सांसदहरूलाई 35 वर्ष पुरानो भाष्यबाट बाहिर निस्कन आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले नयाँ जनप्रतिनिधिहरूको पनि अब कार्यकालको दिनगन्ती सुरु भइसकेको भन्दै काममा केन्द्रित हुन आग्रह गरेका हुन्। उनले नयाँ सांसदलाई विगतको आलोचना मात्रै गरेर नबस्न र वर्तमान तथा भविष्यको जिम्मेवारी सम्हाल्न सचेत गराएका छन्। नयाँ उदायका माननीयज्यूहरू, कृपया यो 35 वर्ष 35 वर्ष भन्ने भाष्यबाट अब बाहिर निस्किनुहोस्। अब तपाईहरूको पनि दिनगन्ती सुरु भइसकेको छ। घरबारविहीन सुकुम्बासीहरूले तपाईहरूको दिन गनिरहेका छन्, भूमिहीन नागरिकहरूले गनिराखेका छन्, बेरोजगारी युवाहरूले गनिराखेका छन्, खाडीमा पसिना बगाइरहेका नेपालीहरूले पनि गनिराखेका छन्। उनले अब डाडुपन्नु हातमा लिएकाहरूले विगतभन्दा परिवर्तन र भविष्यमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। अब डाडुपन्नु तपाईहरूकै हातमा छ, त्यसैले विगतभन्दा वर्तमान र भविष्यमा केन्द्रित हुनुहोस्। अर्को निर्वाचनसम्म आइपुग्दा तपाईहरूको पनि 5 वर्ष पुरा भइसकेको हुनेछ। तपाईहरूको वाचापत्र जनजनको हातमा छ, जनताले सम्झेका छन्, हेरिराखेका छन् र हिसाब किताब पनि राखिरहेका छन्। त्यसकारणले 35 वर्ष पुरानो भाष्यलाई लिएर 35 वर्ष 35 वर्ष भन्नु ठिक नहुने र यसको छिटो भन्दा छिटो काम गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा आउने भएपछि चीनमा रहेको नेपाली दूतावासले तयारी सुरु गरेको छ। मन्त्री शिशिर खनाल जेठ 31 गते बिहान चीन पुग्ने कार्यतालिका रहेको छ। यद्यपि परराष्ट्र मन्त्रालयले उनको चीन भ्रमणबारे अहिलेसम्म औपचारिक घोषणा भने गरिसकेको छैन। चीन स्थित नेपाली दूतावासले जेठ 31 गते साँझ 5 बजे बेजिङमा रहेका नेपालीहरूसँग परराष्ट्र मन्त्री शिशिर खनालको अन्तर्क्रिया कार्यक्रम राखेको छ। यसका लागि दूतावासले चीनमा रहेका नेपालीहरूलाई निम्तो पठाइसकेको छ। त्यस्तै असार 1 गते बिहान चाइना एकाडेमी अफ साइन्सका प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यक्रम छ। उक्त छलफलमा नेपाल चीनबीच शिक्षा, विज्ञान र प्रविधिमा चीन र नेपालबीच हुन सक्ने सहकार्यका बारेमा छलफल हुँदैछ। असार 1 गते दिउँसो र 2 बजे परराष्ट्र मन्त्री खनालले राजनीतिक भेटघाट गर्नेछन्। त्यसक्रममा उनले चीनका विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ हाइसिङलाई पनि भेट्ने कार्यक्रम तय भएको छ। अरू भेटघाटहरूको पनि तयारी भए पनि टुङ्गो भने लागिसकेको अवस्था छैन। त्यस्तै असार 2 गते साँझ हुने लगानी सम्मेलनमा पनि परराष्ट्र मन्त्री शिशिर खनाल सहभागी हुँदैछन्। उक्त कार्यक्रममा नेपालमा चीनले गर्न सक्ने लगानी र लगानीका क्षेत्रमा छलफल हुने बताइएको छ। साथै चीन भ्रमणका क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको समस्याका बारेमा समक्षी वाङ यीसँग पनि कुरा उठाउने तयारी भएको छ। यसबारेमा नेपालले यसअघि नै भारत र चीनलाई कूटनीतिक नोट पठाइसकेको छ भने भारतबाट त्यसको जवाब समेत आइसकेको छ।